के तपाईलाई थाहा छ नेपालमा कतिवटा खाताहरूको प्रकार रहेको छ? पक्कै तपाईलाई 3 र 4 भन्दा बढी खाताहरूको बारेमा जानकारी छैन होला। नेपालमा टोटल 6 प्रकारको खाताहरू रहेको छ र लास्ट दुईवटा खाताहरूको बारेमा तपाईलाई जानकारी हुन आवश्यक नै जरुरी छ, त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। र साथै यो 6वटै खाताहरूको एक्चुअल काम के हो र के कस्ता व्यक्तिहरूले खोल्न सकिन्छ, त्यो सबै कुराको जानकारी यो भिडियोमा गराउने छु। नम्बर 1 मा सेभिङ अकाउन्ट यानि कि बचत खाता रहेको छ। यो खाता भन्ने पैसा सुरक्षित राख्न र ब्याज कमाउनको लागि प्रयोग गरिन्छ र दैनिक व्यक्तिगत प्रयोगको लागि यो उपयुक्त हुन्छ। र यो खाता भने व्यक्ति, विद्यार्थी, ज्येष्ठ नागरिक, अभिभावक सहित नाबालकहरूले यो खाता खोल्न सकिन्छ। नम्बर 2 करेन्ट अकाउन्ट यानि कि चल्ती खाता। यो खाता भन्ने व्यवसायमा धेरै पटक पैसाको लेनदेन गर्नको लागि प्रयोग गरिन्छ। यसमा ब्याज धेरै कम हुन्छ अथवा हुँदैन। र यो खाता भने व्यावसायिक, फर्म, कम्पनी, संस्था, एनजिओ र प्रोफेसनल व्यक्तिहरूले खोल्न सकिन्छ। नम्बर 3 फिक्स्ड डिपोजिट अकाउन्ट यानि कि जुन हामी एफडी भन्छौँ त्यो। यो खाता भन्ने निश्चित अवधिसम्मको लागि पैसा राखेर उच्च ब्याज कमाउने प्रयोग गरिन्छ। र यो खाता भन्ने निश्चित अवधिसम्म पैसा राख्न चाहने व्यक्ति वा संस्थाहरूको लागि खोल्न सकिन्छ। नम्बर 4 कल डिपोजिट अकाउन्ट। यो खातामा भन्ने धेरै रकम सुरक्षित राख्नको लागि र आवश्यक पर्दा निकाल्नको लागि युज गरिन्छ र यसमा एभरेज ब्याज पाइन्छ। र यो खाता भन्ने व्यवसाय, संस्था तथा धेरै रकम राख्ने व्यक्तिहरूले खोल्न सकिन्छन्। नम्बर 5 रिकरिङ डिपोजिट अकाउन्ट यानि कि आवधिक तथा मासिक बचत खाता। यो खाता हरेक महिना एउटा निश्चित रकम बचत गरेर भविष्यको लागि रकम जम्मा गर्न प्रयोग गरिन्छ। र यो खाता भने हरेक महिना निश्चित रकम जम्मा गर्ने व्यक्तिहरूले खोल्न सकिन्छन्। नम्बर 6 फोरेन करेन्सी अकाउन्ट यानि कि वैदेशिक मुद्रा खाता। यो खातामा युएस डलर, युरो, पाउन्ड आदि विदेशी मुद्राहरू रकम राख्न र कारोबार गर्नको लागि प्रयोग गरिन्छ। र यो खाता भने नन रेजिडेन्सियल नेपालिज, वैदेशिक नागरिक, आयात तथा निर्यात कर्ताहरू र नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति लिएको व्यक्ति तथा संस्थाले यो खाता खोल्न सकिन्छन्। I hope यो भिडियो हेरेर तपाईले केही जानकारी लिनु भएको छ भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूसित र आफन्तहरूसित सेयर गर्नुहोला। र तपाईले नेपाल स्टक एक्सचेन्ज आइपिओजहरू मध्ये यो ब्याङ्क एकाउन्ट खाताहरू मध्ये केही जानकारी चाहियो भने तपाईले हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला।